सरकारले आधा सिलिण्डर ग्यास वितरण गर्ने निर्णय गरे पनि देशभर खाना पकाउने ग्यासको अभाव देखिन थालेको छ। काठमाडौँ उपत्यकामा करिब एक महिनादेखि उपभोक्ताले घन्टौं लाइनमा बसेर पनि सहजै ग्यास पाएका छैनन्। केही दिन अघिसम्म उपभोक्ताले आवश्यकता भन्दा बढी भण्डारण गर्दा ग्यास अभाव भएको सरकारले बताएको थियो। तर वितरण प्रणाली प्रभावकारी बनाउन नसक्दा सरकारले ग्यास व्यवसायीमाथि अनुगमन पनि गर्न सकेको छैन। सरकारको गैर जिम्मेवार जवाफका कारण उपभोक्ताको भान्सा नै प्रभावित हुन थालेको छ।
अर्घाखाँची जिल्लामा पनि अहिले सरदर माग 1000 जति रहेको व्यवसायीहरूले बताइरहेका छन्, तर ग्यास आपूर्ति भने कम मात्रामा हुँदा अहिले समस्या आइरहेको छ। विशेष गरी पछिल्लो समयमा ग्यास नपाइने जुन चाहिँ हल्ला छ, त्यस कारणले ग्राहकहरूले ग्यासलाई लगेर डम्पिङ गरेका कारणले यो समस्या आएको उहाँहरूको भनाइ छ।
कसैले दुईटा, कसैले तिनवटा, कसैले चारवटासम्म यहाँ नयाँ ग्यास लगेर राखेको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि हल्का केही मात्रामा मात्रै के प्रभाव असर परेको छ, नत्र खासै अहिलेसम्मको आज दिनसम्मलाई परेको छैन।
अहिले ग्यास छैन, ग्यास सकिएको अवस्था छ, अब कोटा अनुसार मात्र ग्यास पाइन्छ, ग्यास दिएकै छैन भनेर म्यानेजर साहबहरूले कुरा गर्नुभएको छ। अब ग्यास आएन भने दिन नसक्ने अवस्था रहन्छ। अहिलेसम्मको अवस्थामा ग्यास नपाएको अवस्था छैन।
अहिले ग्यासका डिपोहरूले जुन रूपमा पहिला सहज रूपमा ग्यासहरू उपलब्ध गराउँथे, त्यो अनुसार अहिले भैरवा लगायतका विभिन्न ठाउँबाट ग्यास आपूर्ति नहुँदा समस्या भएको उहाँहरूको भनाइ छ। अर्घाखाँची जिल्लामा झन्डै दैनिक 500 ग्यासको आवश्यकता रहे तापनि अहिले पछिल्लो समय 1000 ग्यासको माग भइरहेको छ। यता जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले भने व्यवसायीहरूलाई बोलाएर पुरानो भाँडो लिएर मात्र ग्यास उपलब्ध गराउन अनुरोध गरेको छ।
हामीले मूलत खाली भएका सिलिन्डरलाई एक्सचेन्ज गर्ने काममा चाहिँ नियमितता दिन र चाहिँ एउटै व्यक्तिले चाहिँ धेरै सिलिन्डर खरिद गरेर चाहिँ डम्पिङ गर्ने काम गर्यो वा चाहिँ एकैजनाले धेरै लगेर चाहिँ त्यसै कारणले बाँकी अरू उपभोक्ताले चाहिँ ग्यास लिन नपाउने स्थिति सिर्जना हुन सक्छ भनेर चाहिँ कोही नयाँ खरिद गर्न आउँदैछ भने चाहिँ तिनीहरूलाई रेकर्ड राखेर मात्रै खरिद गर्न दिने र एकै व्यक्तिलाई धेरैवटा सिलिन्डर चाहिँ बिक्री नगरिदिने भनेर चाहिँ हामीले सिडिओ साहबले चाहिँ जिल्ला प्रशासन मार्फत चाहिँ निर्देशन दिनुभएको छ।
पहाडी जिल्ला पाँचथरको सदरमुकाम फिदिमसहित अधिकांश बजारमा 2 साता अघिदेखि ग्यास आपूर्ति भएको छैन। डिलरहरूमै भरिएका सिलिन्डर नआएपछि उपभोक्ताले त पाउने कुरै भएन।
बाँडा पसलतिर ग्यास छ भन्छ, तर सेटै किन्नु भन्छ, अनि 4700सम्ममा चाहिँ पाइन्छ भनेर चाहिँ बुझ्यो, तर जाँदाखेरि पाइएन।
मोरङ जिल्लामा पनि ग्यासको आपूर्तिमा समस्या देखिएको छ। अहिले खाना पकाउने ग्यास आपूर्तिमा समस्या भएपछि उपभोक्ताहरू समस्यामा परेका छन्। अहिले उपभोक्ताहरू ग्यासको पर्खाइमा बसिरहेका छन्। विशेष गरी विद्यार्थीहरूलाई समस्या भएको उनीहरूको भनाइ छ।
अब अहिले ग्यास सकिएको बेला ग्यास लिन आए, हामी यतै लिन्छु। अब यता ग्यास पाइएन, अब यता एकदमै समस्या, अब के गर्ने कसो गर्ने।
म सोध्न आएँ कि दाइ ग्यास पाउँछ कि पाउँदैन भन्नुभयो, अहिले छैन, 4-5 दिनपछि आउँछ।
तर अहिले ग्यासको अभाव भएसँगै विक्रेताहरूलाई पनि ग्यास उपलब्ध गराउन अप्ठ्यारो परेको बताएका छन्।
जतिले अब त्यो लाइनबाट बाँडियो होइन, अब फेरि सकेपछि अथवा 3-4 दिन अब कहिले त्यसो बिचमा दिइरहेको छ। अहिले छ, अहिले हाललाई छैन, आज छैन, अब आउँछ फेरि 2-4 दिनमा, 3-4 दिनमा दिन्छ कम्पनीले।
नेपाल आयल निगमका अनुसार बाँके जिल्लाको जमुना नाकाबाट मासिक 258वटा बुलेट ग्यास आयात हुने गरेको छ। देशभर ग्यास अभावको चर्चा चलिरहँदा बाँकेमा भने यसको प्रभाव खासै देखिएको छैन।
अब इन्डियाबाट आजको मितिदेखि ग्यास आएन भने हामी एक हप्ता जतिसम्म चाहिँ धान्न सक्छौँ।
यहाँ चाहिँ भेरी ग्यासबाट पाउने जुन सुविधा हो, जुन डिलरहरूले चाहिँ सहज रूपमा ग्यास पाएका छन् र सहज रूपमा ग्यास दिएका पनि छन्।
एउटा कृत्रिम अभाव जस्तो भनौँ न, अलिकति क्राइसिस देखेको छ काठमाडौँतिर, तैपनि बाँकेमा चाहिँ अझै त्यति साह्रो प्रभाव परिसकेको छैन।
खाना पकाउने ग्यास आपूर्तिको समस्या हिमाली जिल्ला सोलुखुम्बुको सदरमुकाम सलेरीमा समेत देखिन थालेको छ।
लगभग सलेरीदेखि 10-12वटा पसलमा बुझ्दै गर्दाखेरि पनि ग्यास छैन, सर्टेज छ, 1-2 दिनमा आउँछ भन्नेसम्म सान्त्वनासम्म पाएको छ, ग्यास चाहिँ पाइएको छैन।
आगामी दिनमा अभाव हुने त्रासले सुर्खेतका उपभोक्ताहरू ग्यास सञ्चय गर्न थालेका छन्। बिहानैदेखि उपभोक्ताहरूले व्यापारीबाट अतिरिक्त सिलिन्डर लिएका छन्।
जसका कारण वीरेन्द्रनगरको एउटै पसलबाट 24 घण्टा नबित्दै 3500 सिलिन्डर खपत भएको छ।
हिजो नेपाल सरकारले 4 बजेसम्म हाम्रो ग्यास सहजै आइरहेको थियो। 4 बजे तपाईँको जब त्यो निर्णय आयो आधा ग्यास आउने भने चाहिँ मान्छे आत्तालिएर 6 दिन 4 दिन 5 दिन पुग्ने ग्यास एकै दिनमा खपत भएको छ।
कृत्रिम अभाव र कालोबजारी हुन नदिन राज्यका निकायले बेलैमा ध्यान दिन जरुरी छ।
यस्तै सर्वोच्च अदालतले खाना पकाउने एलपी ग्यास अभावको कारण र आपूर्ति व्यवस्थापनका लागि भइरहेका प्रयासबारे सरकारसँग जवाफ मागेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। रोशन औजी र विवेक चौधरीले दायर गरेको सार्वजनिक सरोकारको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले ग्यास अभाव हुनुको कारण र यस समस्या समाधानका लागि भइरहेका प्रयासबारे 15 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षीहरूका नाममा आदेश दिएको छ। सर्वोच्चले नागरिकको दैनिक जीवनसँगको प्रत्यक्ष सम्बन्धलाई मध्यनजर गर्दै मुद्दालाई अग्राधिकार समेत प्रदान गरेको छ। अदालतले विपक्षीहरूको लिखित जवाब प्राप्त भएपछि मात्र यसबारे थप निर्णय लिने भन्दै अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले पनि ग्यास लगायतका पेट्रोलियम पदार्थको आपूर्ति सुनिश्चित गर्न आग्रह गरेको छ। पेट्रोलियम पदार्थको वितरण सहज बनाउन सबै उपाय अवलम्बन गर्न कृत्रिम अभाव पैदा भएको पाइए कानुनी दायरामा ल्याउन आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। त्यसैगरी अनावश्यक भण्डारण गर्ने प्रवृत्तिलाई नियमनको पहल गर्न र अति आवश्यक वस्तुहरूको आपूर्तिको व्यवस्था अविलम्ब मिलाई उपभोक्ताको अधिकार संरक्षण गर्न पनि आयोगले सरकारलाई निर्देशन दिएको छ। आयोगले नेपाल आयल निगम, वाणिज्य विभाग, नेपाल खाद्य व्यवस्था कम्पनी लिमिटेड लगायत ग्यास बिक्री वितरण गर्ने डिपोहरूको अनुगमन तथा अवलोकन गरिएको समेत विज्ञप्तिमा उल्लेख गरेको छ। कतिपय व्यवसायीहरूले ग्यास अभाव सिर्जना गर्ने गरेको लगायतका तथ्यहरू समेत प्राप्त भएको आयोगले जनाएको छ। यस्तै वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले ग्यासको आपूर्ति प्रणालीमै समस्या भएका कारण बजारमा अभाव देखिएको जिकिर गरेको छ। विभागले बजारमा भएको सिलिन्डर र ग्यासको आयात बीचको अनुपात नमिल्दा पनि अभाव देखिएको बताएको हो। विभागले ग्यास लुकाउने, कालोबजारी गर्ने र कृत्रिम अभाव गराउनेलाई कारबाहीको दायरामा ल्याउन समेत आग्रह गरेको छ।
पछिल्लो समयमा मध्यपूर्वको समस्या पश्चात भारतले नेपाललाई दिने ग्यासमा जुन कोटा अनुसार ग्यास दिन्थ्यो त्यसमा केही कमी गरेको छ, जसको फलस्वरूप आपूर्तिमा केही कमी भएको छ, जसको कारणले गर्दाखेरि उपभोक्ताको माग अनुसारको आपूर्ति हुन नसकेको कारणले गर्दाखेरि केही समस्याहरू देखिएका छन्। नेपाल सरकारले उपभोक्तामाझ ग्यास आपूर्तिलाई सहज बनाउने उद्देश्यले भर्खरै नेपाल आयल कर्पोरेसनबाट आधा सिलिन्डर 7.1 केजीको ग्यास चाहिँ बजारमा आपूर्ति गर्ने गरी वितरण प्रणालीमा सुधार ल्याउनको लागि निर्णय भएको छ। आज भोलिदेखि नै बजारमा 7.1 केजीका ग्यास सिलिन्डरहरू उपभोक्ताले प्राप्त गर्न सक्नेछन् आधा मूल्यमा। त्यो पोलिसीमा गइसके पश्चात तत्काल बजारमा देखिएको ग्यासको अभावको समस्या समाधान हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। हाम्रो अनुगमनबाट हामीले निकालेको फाइन्डिङ्स के हो भने आपूर्ति प्रणालीमै समस्या भएको कारणले मूलभूत रूपमा बजारमा ग्यास समस्या देखिएको छ। दोस्रो कारण भनेको हाम्रो उद्योगको क्षमता र बजारमा भएको सिलिन्डरको सङ्ख्या बीचको अनुपातमा तालमेल छैन, जसको कारणले गर्दाखेरि पनि बजारमा ग्यास चाहिँ अभाव देखिएको छ। र तेस्रो भनेको उपभोक्ताको मनोविज्ञान, खास गरेर यो मध्यपूर्वमा देखिएको समस्या र भविष्यमा ग्यास आपूर्तिमा असहजता हुने हो कि भन्ने भयले उपभोक्तासँग भएका सबै सिलिन्डरहरू भर्ने प्रयासमा उपभोक्ताहरू भएको हामीले पाएका छौँ। यो तीनवटा कारणको फलस्वरूप अहिले बजारमा ग्याससँग सम्बन्धित समस्याहरू देखिएको छ। हामी 7.1 केजीको पोलिसीमा जाने बित्तिकै आज हामीले जति चाहिँ बजारमा आपूर्ति गर्न सकेका छौँ त्यसको दोब्बर सङ्ख्यामा बजारमा आपूर्ति हुने र त्यसको चाहिँ रोटेसन फेज चाहिँ अलिकति चाहिँ सुधार हुँदाखेरि उपभोक्ताले ग्यासको अभावको महसुस गर्न नपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ कि भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ। यदि कुनै उद्योगीले, कुनै व्यापारीले स्टकमा ग्यास राखेर विक्रेतालाई नदिएको अवस्था अथवा बेच्नुपर्ने मूल्यभन्दा बढी मूल्य लिएर विक्रेताले कुनै ग्राहकलाई दिएको अवस्था लगायतका उपभोक्ताको अधिकारको पर्सपेक्टिभबाट उपभोक्ता संरक्षण ऐनको विपरीत हुने खालका क्रियाकलाप गरे भनेदेखि हामीले चाहिँ त्यहाँनिर इन्टरभेन्सन गर्न र कारवाही गर्न सक्छौँ।
सरकारले आजदेखि आधा सिलिण्डर ग्यास वितरण गर्ने निर्णय गरे पनि देशभर खाना पकाउने ग्यासको अभाव कम भएको छैन। घन्टौँ लाइन बसेर पनि ग्यास नपाएको गुनासो उपभोक्ताले गरिरहेका छन्। वितरण प्रणाली प्रभावकारी बनाउन नसक्दा सरकारले ग्यास व्यवसायमाथि अनुगमन पनि गर्न सकेको छैन। ग्यास अभाव सहजीकरणका लागि ग्यास उद्योगीले के गरिरहेका छन् त? यसै विषयमा कुराकानी गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ ग्यास उद्योगी शिवप्रसाद घिमिरे। शिवप्रसादजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद, नमस्कार।
सरकारले अब आजदेखि आधा सिलिण्डर ग्यास वितरण गर्ने हिजो निर्णय गरेको थियो, तर पनि देशभर खाना पकाउने ग्यासको अभाव उस्तै छ, किन?
धन्यवाद। यो आज अगाडिको अवस्थामा अब आयात भइरहेको चाहिँ कम होइन, थिएन, छैन, तर अब डिमान्ड बढी हुँदाखेरि त्यो आयातित ग्यासबाट सहज हुन नसकेपछि सरकारले आधा सिलिन्डर बिक्री वितरण गर्ने आजबाट सुरु गरे निर्णय गरेहाले हिजो निर्णय भयो, आजबाट उद्योगबाट सुरु भइसकेको छ। त्यसबाट तुरन्तै सहज हुन्छ, 15 दिनभित्रमा नै सहज हुन्छ, किनभने जस्ट डबल हुन्छ। एक घरमा गइरहेको एक सिलिन्डर ग्यास बराबर दुईटा परिवारमा जाने भएको अब 15 दिनभित्रमा सहज बनाउन सकिन्छ भन्ने हो। नेपालको आयातको डाटा हेर्दाखेरि नर्मलमा आयातभन्दा यो विषम परिस्थितिमा पनि 2-4-10%, 5देखि 10% आयात वृद्धि भइरहेको छ, जुन कि नेपालको इतिहासमै सबैभन्दा ग्यासको अफसिजन भनेको चैत महिनाभरि र फागुनको अन्त्यदेखि चैत महिनाभरि भनेको ग्यासको वर्षभरिकै खपत कम हुने महिना हो।
तर सरकारले त प्रशस्त मात्रामा स्टक रहेको भनिरहेको छ नि।
तर पनि फेरि यस्तो छ, स्टक आयात भइरहेको छ, आज आयो आजै सकिने, भोलि आयो भोलि नै सकिने हो। तर स्टक टन्नै भन्ने कुरो चाहिँ होइन, स्टोरेज त्यति धेरै छैन, 8-10 हजार मेट्रिक टन निजी क्षेत्रसँग स्टोरेज छ, नेपाल सरकारसँग आफ्नो स्टोरेज छैन, निजी क्षेत्र अर्थात् उद्योगीसँगै छ। त्यो स्टक चाहिँ रहन पाइरहेको छैन, आजको आजै सिद्धिन्छ, भोलि आएको भोलि नै सिद्धिन्छ। तर अब एउटा हामी के विश्वास दिलाउँ यहाँको लोकप्रिय मिडिया मार्फत भने आम उपभोक्तालाई, अबको 15 दिनभित्र चाहिँ डबल सप्लाई हुने भएकोले, आयात त्यति नै भयो भने सप्लाई डबल हुने भएकोले गर्दा अब अभाव झेल्नु पर्दैन र आम उपभोक्ताले अभाव झेल्नु नपर्ने एउटा विषय भयो। अर्को चाहिँ स्टक मतलब होल्ड गरेर राख्ने जुन एउटा चाहिँ वर्ग छ, उहाँहरूले पनि बढी स्टक गरिरहनु परेन। जसको घरमा चुलो निम्न लागेको छ उहाँहरूलाई राहत पुग्छ, तपाईँहरूले लामो स्टक गर्नु पर्दैन कि ग्यास निरन्तर आइरहेको छ र त्यसमा भारत सरकारको तर्फबाट जुन हिसाबले नेपाललाई उपलब्ध गराउनु पर्ने हो त्यसमा कुनै कमी आएको देखिन पाइँदैन। अहिले यहाँसँग कुरा गर्दाको समयसम्म।
अहिले जसरी आम उपभोक्ताहरूले ग्यासको समस्या भोगिरहेका छन्, यसको कारण चाहिँ तपाईँहरू नै हो भनिन्छ नि।
एकचोटि फेरि दोहोऱ्याउनु पर्यो मैले आवाज।
अहिले जसरी आम उपभोक्ताहरूले ग्यासको समस्या भोगिरहेका छन्, यसको मुख्य कारण चाहिँ तपाईँहरू उद्योगी व्यवसायीहरू नै हो भनिन्छ नि।
मुख्य अभावको कारण केही विगतमा पुस महिनाको दोस्रो हप्तातिर चाहिँ ग्यासको अभाव हुन पुगेको थियो, झन्डै 30% आयात कमी भएको थियो। त्यो बरौनी भारतको इन्डियन ओइलको बरौनी रिफाइनरी नेपालको सबैभन्दा नजिक पनि पर्थ्यो, त्यो केही मेन्टेनेन्समा गएर करिब एक महिना जति डिस्टर्ब भएको थियो। त्यसले गर्दा र केही नेपालमा चल्ने इन्डियन बुलेटहरूको कमी र जाडोको मौसममा नेपालमा 15 देखि 20% खपत बढ्ने, यो दुई चारवटा कारणले गर्दा अलिकति अभाव हुन गएको थियो। तर ती अघि मैले भनेका सबै कुराहरू सम्बोधन भइसकेको छ र अहिले त्यो रिफाइनरी पनि स्मुथली चलिरहेछ, बुलेटहरूको सङ्ख्या पनि वृद्धि भइसकेको छ, जाडो पनि घटिसकेको छ र नेपालमा ग्यासको खपत पनि मैले अघि नै भने यो वर्षभरिकै कम खपत हुने सिजन भएकोले र अब हामी एक सिलिन्डर बराबर दुई सिलिन्डर गरेर चाहिँ उपलब्ध गराउँदैछौँ भनेपछि अब हामी आशा गरौँ एक हप्ताभित्रै यो सहज हुन जान्छ, आत्तिनुपर्ने अवस्था छैन।
अधिकांश नेपालीको चुलो सहरमा ग्यास र कतिपय ग्रामीण क्षेत्रमा दाउरा वा गुइठाबाट चल्छ। बिजुली प्रयोग गरेर भान्सा चलाउने अभ्यास नेपालमा निकै कम छ। तर धेरैलाई थाहा नभएको के हो भने विद्युतीय चुलोमा पकाउँदा हरेक छाकमा कम्तीमा 8 रुपैयाँ 23 पैसा बचत हुन्छ। ग्यास खोज्न भौतारी रहनु नपर्ने, ग्यास खरिदका लागि विदेश जाने मोटो रकम जोगिने र नेपालकै उत्पादन बिजुली प्रयोग हुने भएकोले भान्साका लागि विद्युतीय चुलो नै सजिलो, सस्तो र किफायती हो।
पश्चिम एसियामा जारी तनाव तथा नेपालमा आपूर्ति प्रणालीमा समस्या हुँदा अहिले बजारमा खाना पकाउने एलपीजी ग्यास अभाव छ। बजारमा ग्यास खोजी गर्ने उपभोक्ताको लाइन र सास्ती देखिन्छ। बिजुलीमा खाना पकाउने बानीको विकास गर्न नसक्दा ग्राहकले अहिले पनि सास्ती खेप्नु परेको मात्रै नभई खाना पकाउने खर्च समेत बढी गर्नु परिरहेको छ। बिजुली तथा दाउरा र ग्यासमा खाना पकाउँदाको लागत सम्बन्धी अध्ययन गरेको संस्थाका अनुसार ग्यासमा खाना पकाउँदा एक छाकमा करिब 8 रुपियाँ 23 पैसा बढी खर्च हुने People Energy and Environmental Association तथा पीडाले गरेको अध्ययनमा देखिएको छ। अध्ययन अनुसार अहिले ग्यासमा खाना पकाउँदा 5 जनाको परिवारलाई प्रति छाक 20 रुपियाँ लाग्छ र यही खाना इन्फ्रारेड बिजुली चुलोमा पकाउँदा 12 रुपियाँ 60 पैसा र इन्डक्सनमा 11 रुपियाँ 77 पैसा लाग्छ। यही खानालाई इलेक्ट्रिक प्रेसर कुकरमा पकाइयो भने 6 रुपियाँ 27 पैसा लाग्छ। अर्थात् ग्यासमा पकाउनेले दाल भात तरकारी र मासु इन्डक्सनमा पकायो भने हरेक छाकमा 8 रुपियाँ 23 पैसा बचत गर्न सकिन्छ। तर भरपर्दो बिजुली आपूर्तिसँगै बिजुलीको अधिक प्रयोग गर्नुपर्छ भन्ने प्रोत्साहन नागरिकलाई गर्न नसक्दा बिजुलीको खपत अपेक्षा अनुसार बढ्न सकेको छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 2075 वैशाख 25 गते जारी गरेको ऊर्जा क्षेत्रको वर्तमान अवस्था र भावी मार्गचित्र श्वेतपत्रमा 5 वर्षभित्र प्रति व्यक्ति 700 युनिट र 10 वर्षभित्र 1500 युनिट पुर्याउने प्रक्षेपण गरिएको थियो। अर्थात् 2080मै प्रति व्यक्ति विद्युत खपत 700 पुग्नुपर्ने थियो, तर लक्षित वर्षभन्दा 2 वर्षपछि पनि बिजुली खपत प्रति व्यक्ति 465 युनिटमै सीमित छ। मुलुकमा बिजुलीको खपत बढाउन नसक्दा एकातिर वर्षातको समयमा बिजुली खेर जाने तथा बजार खोज्न विद्युत प्राधिकरणले सास्ती खेप्नुपर्नेछ। अर्कोतिर वर्षेनी मुलुकमा 62 अर्ब 58 करोडको ग्यास आयात हुने गरेको छ भने मुलुकमा खपत हुन नसक्दा विद्युत प्राधिकरणले भारत तथा बङ्गलादेशमा 17.5 अर्ब बराबरको बिजुली बेचेको छ। सरकारले बिजुलीबाट खाना पकाउने विषयमा जनचेतना जगाउने मात्रै होइन, भाडामा बस्नेहरूबाट घरधनीले असुल्दै आएको चर्को शुल्कमा पनि नियन्त्रण गर्ने हो भने ग्यास नपाउँदा ग्राहक छटपटिने र बिजुली बेच्न प्राधिकरणले भारतलाई गुहार्नुपर्ने बाध्यतामा केही कमी आउनेछ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
अब पालो जनताको आवाजको। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, बजारमा ग्यासको अभाव सुरु भएको छ, यसको विकल्प के हुन सक्छ? तपाईँले के सोचिरहनु भएको छ?
दाउराहरू ल्यायो भने त वन पनि विनाश हुन्छ। बरु अब कसो भने अब इन्डक्सन चुलोबाट नै अब सहजीकरण हुन्छ कि अब बत्ती नियमित आइदिएपछि।
विगतको समयमा विगतका वर्षहरूमा हामीले प्रयोग गर्दै आइरहेका दाउराको पनि प्रयोग गर्नुपर्ने हुन्छ, त्यसलाई पनि जो गर्नुपर्ने अवस्था आउन सक्छ।
इलेक्ट्रिक चुलोहरू छ हैन, इलेक्ट्रिक चुलोहरू अपनाउन सकिन्छ।
दाउरा चलाएर आएको हो, यो पहाडी इलाका हो, त्यसमा पनि अहिले तपाईँलाई इन्डक्सन चुल्हाहरू प्रशस्त आएको छ। नेपाल एउटा जलस्रोतको धनी हो र आफ्नै भएको स्रोतलाई प्रयोग गर्ने म त्यसमा ढुक्क छु।
विद्युतीय चुल्होलाई प्रयोग गर्दा चाहिँ त्यसको विकल्प उत्तम होला जस्तो चाहिँ मेरो अनुमान।
इन्डक्सन चुलो कि त अब दाउरा खोजेर नै पकाउने अब विचार गर्नुपर्छ।
नेपालमा भएका काठ दाउराहरू, भुसे चुलीहरू, गोबर ग्यासहरू अनि कोइलाहरू गोलहरू प्रयोग गरेर चाहिँ के छ भने यसलाई सर्टेनली अहिले विद्युतीय उपकरणहरू छ, त्यसबाट चाहिँ हामीले इन्डक्सन चुलोहरू प्रयोग गर्ने।
बत्तीबाट बिजुलीबाट चाहिँ जुन चल्ने चुल्हाहरू छन् त्यसलाई चुलोलाई पनि अनुदान र अब चाहिँ त्यसलाई लाग्ने जुन मिटरमा उठ्ने पैसा छ त्यसलाई पनि नेपाल सरकारले अनुदान दिनु पर्यो।
आजदेखि लागू हुने गरी अब उपभोक्ताले आधा सिलिण्डर ग्यास मात्र पाउनेछन्। बजारको चर्को माग मत्थर पार्न सरकारले यो उपाय निकाले पनि नेपालमा भने ग्यास पर्याप्त नै भएको पाइएको छ। भारतबाट पनि माग बमोजिम नै आपूर्ति भइरहँदा के कारण बजारमा ग्यास अभाव देखियो त? सरकार आधा सिलिण्डर ग्यास थमाएर आफै उपभोक्ता तर्साउन किन अग्रसर भइरहेको छ त?
इन्डियन ओइल कर्पोरेसन आइओसीले नेपालले भने जति खाना पकाउने ग्यास एलपीजी पठाइरहेकै छ। पछिल्लो पुस, माघ र फागुन महिनामा मात्र 1,40,392 टन एलपीजी नेपाल भित्रिएको छ। पुसमा 47,460, माघमा 46,284 र फागुनमा अहिलेसम्म 46,648 टन ग्यास नेपाल भित्रिसकेको तथ्याङ्क छ, जबकि नेपालको औसत माघ मासिक 45,000 टनभन्दा पनि कम छ। यस्तो छेलो खेलो ग्यास भित्रिरहे पनि किन हाहाकार भइरहेको छ त? सरकार आधा सिलिन्डर मात्र भरेर पठाउने अवस्थामा कसरी आइपुग्यो? हामीले गरेको अध्ययनले भन्छ बजारमा ग्यास अभाव छैन, अभाव त छ चुस्त वितरण प्रणाली र सरकारी नियमनको। र यो अभावको हल्लालाई बल पुर्याइरहेको छ प्यानिक बाइङ प्रवृत्तिले। सबैभन्दा पहिले हाम्रो वितरण प्रणाली कहाँ चुक्यो त्यो बुझौँ। यसका लागि हामी कार्तिक मङ्सिरमा फर्किनुपर्ने हुन्छ। त्यति बेला आइओसीका रिफाइनरीहरूको मर्मत चल्दा नेपालमा ग्यास उद्योगीसँग पर्याप्त मौजात भएन। स्थानीय विक्रेताहरूले पनि भने जति पाएनन्। तर कुनै ठाउँमा मात्र ग्यास नपाइएकाले उपभोक्ताले खासै वास्तै गरेनन्। सरकार त हाई सञ्चमै थियो। तर त्यति बेलादेखि नै खलबलिएको माग र आपूर्तिको चक्र माघमा ह्वात्तै बढ्यो। पुस माघमा चिसोका कारण एलपीजीको अत्याधिक खपत हुने र आसन्न चुनावका कारण आपूर्ति प्रभावित हुने संशयका कारण स्टक पाइलिङ अर्थात् जम्मा गरेर राख्नका लागि किन्ने प्रवृत्तिले वितरण प्रणालीमा चाप सिर्जना गर्यो। नियमनकारी निकायले बल्ल थाहा पाए, तर चुनावको बहानामा सरकारी निकाय सामान्य निर्देशन दिँदै पन्छिए। 59वटा उद्योगलाई सामान्य निर्देशन दिइयो भने बजारको माग र आपूर्तिको विश्लेषण नै गरिएन। परिणामत फागुनसम्म आइपुग्दा धेरैको घरमा चुलो निम्न थाल्यो र यसैमै थपियो पश्चिम एसियाको तनाव। अमेरिका, इजरायल र इरान बीचको त्रिपक्षीय युद्ध र खाडी मुलुकको कोकोहलको बीच संसारैभर इन्धन आपूर्ति प्रभावित बन्यो। विश्वको 20% इन्धन बोकेका ट्याङ्कर आवत जावत गर्ने हर्मुज जलमार्गमा इरानको बन्देजले इन्धन सङ्कट बढाएको छ। यही कारण उपभोक्ता प्यानिक बाइङ अर्थात् अभाव हुने पूर्वानुमान गर्दै आवश्यक नै नभए पनि आत्तिएर किन्ने मनोविज्ञान हाबी भयो। पश्चिम एसियाको तनावपछि मात्र नेपालमा आयल निगमले ग्यास उद्योगीसँग बिक्रीको वितरण माग्यो, तर त्यति बेलासम्म धेरै ढिला भइसकेको थियो। प्यानिक बाइङको अवस्था उपभोक्ताको व्यक्तिगत डरले मात्र सिर्जना हुँदैन। नागरिकमा जब सरकारप्रति विश्वास हुँदैन तब यो स्थिति आउँछ। पश्चिम एसियाको तनाव लम्बिएमा सरकारले चुलो बल्ने प्रत्याभूति दिँदैन भन्ने आवाजले अहिलेको ग्यासको हाहाकार भएको हो। यो सङ्कटलाई ब्याङ्किङ प्रणालीको उदाहरणबाट पनि बुझ्न सकिन्छ। नाफामै सञ्चालित ब्याङ्कमा पनि एकैपटक सबै बचतकर्ता आफ्नो पैसा फिर्ता मागे भने ठुलो सङ्कट आइपर्छ, ब्याङ्क धाराशायी हुन्छ। ठिक यही प्रवृत्ति अहिले देखिएको हो। उपभोक्ताले एकैपटक ग्यास माग्न थालेकाले सरकारले सबै सामर्थ्य लगाए पनि माग धान्न सकेको छैन। तथ्याङ्कले यही भन्छ। सामान्यतया मासिक 35 लाख सिलिन्डर खपत हुने गरेकोमा अहिले माग 50 लाख पुगेको छ र यस्तोमा आफ्नो वितरण प्रणाली सुधार्न त कता हो कता, पर्याप्त स्टक हुँदाहुँदै आधा सिलिन्डरको उपाय सुझाएर सरकार आफै त्रासको व्यापार गर्न तल्लीन छ। हामीलाई प्राप्त सूचना अनुसार आधा सिलिन्डरको विकल्प उद्योगीहरूले नै अघि सारेका हुन्। यसले सङ्कटको बेलामा कालोबजारीलाई प्रश्रय दिने जोखिम ह्वात्तै बढाएको छ। 72 सालको नाकाबन्दीका बेला ग्यासको अभाव अहिलेभन्दा बढी थियो। त्यति बेला इन्धनको निर्भरता कम गर्दै विद्युतीय स्वच्छ ऊर्जा खपत बढाउनु पर्ने धेरै बहस भएको थियो। सहरिया उपभोक्तालाई बानी पार्नका लागि सरकारले चीनबाट ल्याइएका इन्डक्सन चुलो सहुलियतमा पनि वितरण गरेको थियो, तर इन्धनको निर्भरता घटेन, बरु बढ्यो। निगमका अनुसार प्रत्येक वर्ष एलपीजी ग्यास र डिजल पेट्रोलको माग 5%ले बढिरहेको छ। बारम्बार पुनरावृत्ति भइरहने इन्धन सङ्कट समाधानको तत्कालीन दीर्घकालीन उपाय भनेको वैकल्पिक ऊर्जा नै हो। विद्युतीय चुलो नै उपभोक्ताको तारणहार बन्न सक्छ।
विद्युतीय चुलोको फाइदाबारे नागरिकलाई प्रशिक्षण दिँदै विद्युत उपभोगमा सहुलियत दिने जस्ता आवश्यक नीतिमै व्यापक फेरबदल गर्नुपर्ने हुन्छ।